दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलवासी समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउण्ड रिपोर्ट तयार पारी उपस्थित भएका छौँ। ग्राउण्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टमा आज पनि हामी एक रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समताभावको साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउण्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर छिमेक गाउँ टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन भने नभुल्नुहोला। दर्शकबिन, भैरहवा नेपालकै प्रमुख अन्तर्राष्ट्रिय प्रवेशद्वार मध्ये एक मानिने सहर यति बेलाको अवस्था अँध्यारो र व्यवस्थाको गम्भीर समस्यासँग जुधिरहेको छ। भारतसँग जोडिएको बेलैया नाका हुँदै नेपाल प्रवेश गर्ने जो कोहीले पहिलो नजरमा देख्ने सहरको वर्तमान अवस्था चिन्ताजनक बनेको छ। मुख्य सहरहरू विशेष गरी बेलैया, भैरहवा, बुटोल सडक खण्ड, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जोड्ने मार्ग र व्यस्त चोकहरू अहिले अँध्यारोमा परेका छन्। सडक बत्तीहरू अधिकांश स्थानमा बिग्रिएका, फुटेका र पूर्ण रूपमा निष्क्रिय अवस्थामा छन्, जसले सहरको सौन्दर्य मात्रै होइन नागरिक सुरक्षामा समेत गम्भीर असर पारेको छ। स्थानीय बासिन्दाहरूले सुरुवातमा पूर्वाधार निर्माणमा ध्यान दिए पनि त्यसको दीर्घकालीन मर्मत सम्भारमा गम्भीर लापरवाही भएको बताइरहेका छन्। परिणामस्वरूप करोडौँ लगानीमा बनेका संरचनाहरू अहिले प्रयोगविहीन जस्तै बनेका छन्। सडक किनारामा राखिएका रेलिङहरू समेत भाँचिएको अवस्थामा महिनौ दिनसम्म अलपत्र छन्, जसले दुर्घटनाको जोखिम बढाएको छ। सडक डिभिजन कार्यालय बुटोलले पूर्वाधार निर्माणपछि यसको मर्मत तथा सञ्चालन जिम्मेवारी स्थानीय तहलाई हस्तान्तरण भइसकेको बताइरहन्छ, तर व्यवहारमा भनिने जिम्मेवार कसले लिने भन्ने विषय नै अन्यल देखिएको छ। यसैबीच नगरपालिकाका प्रतिनिधिहरू समस्या स्वीकार गरे पनि समाधानतर्फ ठोस पहल भने गरेको देखिँदैन। अँध्यारो सडक, फोहोर व्यवस्थापनको कमजोरी र पूर्वाधारको व्यवस्थाले सिद्धार्थनगरको समग्र छविमा नकारात्मक प्रभाव परिरहेको छ। पर्यटन, व्यापार र अन्तर्राष्ट्रिय छविसँग प्रत्यक्ष जोडिएको यो सहर यस्तो अवस्था हुनु गम्भीर प्रश्न बनेको छ। दर्शकबिन, अब ढिला नगरिकन हेरौँ समता टेलिभिजनको लागि अस्मिता अधिकारीले तयार पारेको यो रिपोर्ट।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउण्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
भौगोलिक, आर्थिक र पर्यटन दृष्टिले अत्यन्तै संवेदनशील मानिने सिद्धार्थनगर नगरपालिकाको भैरहवा सहर यति बेला अस्तव्यस्तता, अँध्यारो र व्यवस्थाको प्रतीक बन्दै गएको छ। बेलैया नाका हुँदै नेपाल प्रवेश गर्ने जो कोहीले सबैभन्दा पहिले देख्ने सहरको अवस्था अहिले दयनीय छ। नगरका मुख्य सडकहरूमा जडान गरिएका सडक बत्तीहरू अधिकांश स्थानमा बलेका छैनन्। कतिपय पोलहरूमा बत्ती नै छैनन्, कतिपय फुटेका छन् भने केही पोलहरू जीर्ण बनेका छन्। साँझ पर्न साथ मुख्य सडक र बजार क्षेत्रमा अँध्यारो छाउँछ। सहरको पहिलो दृश्य नै अँध्यारो र अव्यवस्थित देखिँदा यसले नगरको छवि मात्र होइन, समग्र देशको छविमाथि पनि प्रश्न उठाउने गरेको छ। विशेष गरी बेलैया भैरहवा बुटोल सडक खण्ड, विमानस्थल जोड्ने मार्ग तथा मुख्य चोकहरूमा जडान गरिएका सडक बत्तीहरू लामो समयदेखि बिग्रिएको अवस्थामा छन्। सुरुमा बत्ती जडान गरियो, तर त्यसपछि मर्मत सम्भार र नियमित अनुगमनमा कसैको ध्यान गएन। अहिले ती सडक बत्तीहरू केवल पोलमा झुन्डिएका संरचना जस्तै बनेका छन्। बत्ती जडान त भयो, तर त्यसको हेरचाह कहिल्यै नभएको स्थानीय युवा निशान्त खनालले बताए। सुरुमा देखाउने काम भयो, तर टिकाउने जिम्मेवारी कसैले नलिएको खनालले बताए।
अहिले सडक बत्तीहरू केवल खर्च देखाउने माध्यम बनेको उनले बताए।
हाम्रो सिद्धार्थ नगरपालिकाको स्पेसली एउटा कमजोरी के छ भन्दा उहाँहरूले हाम्रो पर्यटक क्षेत्र भनेर चाहिँ नि हाम्रो नगरपालिकालाई दिनुभयो, बट उहाँहरूले आफ्नो नगरपालिका बाहेक जनताहरूले के दुःख पाएको छन्, कसरी गरेको छन्, कसरी हिँडेको छन्, त्यो चाहिँ नि हाम्रो मेयर उपमेयरज्यूलाई एकदम मतलबै छैन। उहाँलाई चिल्लो गाडीमा हिँडे पुग्छ, राम्रो छ भन्नुभयो, हिँड्नुभयो। आज हेर्नु यही यसरी बजार छ, यहीँ बस पार्क राखेको छ, यहाँ हुँदाखेरि कतिजना जनताको चाहिँ नि यहाँ मृत्यु भएको छ। त्यो चाहिँ नि एउटा ट्राफिक यहाँ राख्न सकिन्छ, यो लाइट हाल्न सकिन्छ। आज बुद्ध चोकमा ट्राफिक लाइट हाल्न सकियो, यति भिडभाड हुने ठाउँमा एउटा ट्राफिक लाइट हाल्न सकिन्थ्यो होला सायद। आज कुनै पनि पर्यटक आउँदाखेरि एयरपोर्ट जाँदा मजाले उज्यालो देखेर जान्थ्यो होला। त्यो चिज पनि सबै चाहिँ नि हाम्रो नगरपालिकाले नै बन्द गरेको छ।
करोडौं रुपियाँ खर्च गरेर निर्माण गरिएका पूर्वाधार संरक्षणको अभावमा काम नलाग्ने अवस्थामा पुग्नु केवल कमजोरी नभई जिम्मेवारीहीनताको उदाहरण हो। यता जनप्रतिनिधिहरू भने विकासका ठूला नारामा व्यस्त देखिन्छन्। सफा, सुन्दर, हराभरा नगर भन्ने भाषणहरू सार्वजनिक कार्यक्रममा बारम्बार दोहोरिन्छन्, तर वास्तविकता भने ठिक उल्टो छ। मुख्य सडकहरू अँध्यारो छन्, गल्लीहरू फोहोरले भरिएका छन् र व्यवस्थापनको प्रभावकारी प्रणाली कतै देखिँदैन। नागरिकहरू दैनिक समस्यासँग जुधिरहेका छन्, तर उनीहरूको गुनासो सुन्ने र समाधान गर्ने निकाय मौन जस्तै देखिन्छ। अँध्यारो सडकले केवल असुविधा मात्र सिर्जना गरेको छैन, यसले सुरक्षा जोखिम समेत बढाएको छ। रातिको समयमा पैदल यात्रीहरू त्रसित हुँदै हिँड्न बाध्य छन्। मोटरसाइकल तथा अन्य सवारी दुर्घटनाको सम्भावना बढेको छ। कतिपय स्थानमा असामाजिक गतिविधि बढ्ने जोखिम समेत स्थानीयले औँलाएका छन्। लुम्बिनी रोड क्षेत्रमा लामो समयदेखि व्यापार गर्दै आएकी सरू गेवालीले रातिको समयमा सडक बत्ती नहुँदा व्यवसाय सञ्चालनमा समेत समस्या भइरहेको बताइन्।
कति दिनदेखि यो बलेको छैन, हामीले पनि यो कसलाई भन्ने हो भन्ने हामीलाई थाहा पनि छैन होइन। यहाँ कति दुर्घटनाहरू हुन्छ, उस्तै परे गएर हामीले मोबाइल बालेर हेर्न पर्ने हुन्छ कि यो सम्बन्धित निकायको ध्यानै जान्न, कसलाई भन्ने कसलाई सुन्ने। यही फोहोरको डङ्गुर कति हुन्छ, उठाउँदै उठाउन्नन्। लाइट कहिलेदेखि बन्द गर्छ कि नबाल्ने भएदेखि यहाँ राख्नै भएन नि, किन देखाउन मात्रै पर्यो कि बल्न पर्यो, होइन भने यो सबै बन्द गरिदिएर छोड्दै हुन्छ।
कतिपय बेला त स्थानीय आफैले लाइट बालेर के भयो भनेर हेर्न जानुपर्ने अवस्था रहेको उनले बताए। स्थानीय प्रभु चौधरीले सम्बन्धित निकायले यो समस्या तत्काल समाधान गर्नुपर्ने बताए।
यो लाइट चाहिँ समस्या छ नि, लाइटै बल्दैन होइन बाटोमा। अब कसले बनाउने यो बाटोको समस्या कसले हेर्ने हो होइन? यो फोहोर उठेको छैन होइन, यो फोहोर पनि उठाइदिनु पर्यो, यो चाहिँ लाइट पनि बनाइदिनु पर्यो। अब मान्छेले सहज हुन्छ, हिँड्न गाह्रो हुन्न होइन। त्यसको अनुसारमा अब कसले बनाइदिने हो, के गर्ने हो, अब छिटोभन्दा छिटो बनाइदिनु पर्यो के।
नगरको मुख्य मार्गमै अन्धकार हुनु अत्यन्तै लज्जास्पद विषय हो। यो अन्तर्राष्ट्रिय प्रवेशद्वार हो। यहाँ आउने मानिसले नेपालबारे पहिलो धारणा यहीँबाट बनाउँछन्। बेलैयादेखि बुटोलसम्मको सडक खण्ड अहिले अव्यवस्थित अवस्थाको प्रतीक जस्तै बनेको छ। सडक किनारमा राखिएका सुरक्षा रेलिङहरू दायाँ बायाँ ठाउँ ठाउँमा भाँचिएका छन्, जसले यात्रुहरूलाई सुरक्षा दिने भन्दा पनि गिज्याइरहेको आभास हुन्छ। ती रेलिङहरू मर्मत नहुँदा केवल दुर्घटनाको जोखिम मात्र बढेको छैन, समग्र सडकको सौन्दर्य पनि बिग्रिएको छ। अचम्म लाग्दो कुरा के छ भने यी संरचनाहरू केही दिन वा हप्ता मात्र होइन, महिनौदेखि वर्ष दिनसम्म पनि उस्तै अवस्थामा छन्। सम्बन्धित निकायको ध्यान नपुग्दा यस्तो लापरवाही देखिएको स्थानीयहरू बताउँछन्। दैनिक हजारौं सवारी साधन गुड्ने यस सडक खण्डमा यस्ता भाँचिएका रेलिङहरू जुनसुकै बेला दुर्घटना निम्त्याउन सक्छन्।
त्यो रेलिङ भाँचिने भनेको चाहिँ प्राय दुर्घटना भएर चाहिँ अथवा कुनै पनि गाडी एक्सिडेन्ट भएर त्यो भाँचिएको हो। त्यसमा चाहिँ हामीले सम्बन्धित ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरेर उति बेलै चाहिँ हामीले त्यो रेलिङ भाँचे बापत के कति खर्च लाग्ने त्यसको चाहिँ हामीले धरोटी खातामा पैसा जम्मा गरेको हुन्छ। तर अब हामीले एउटा टुक्राको मात्र ठेक्का व्यवस्थापन गर्न नमिल्ने भएको हुनाले अब सबैलाई मर्ज गरेर 6-6 महिनामा एकचोटि चाहिँ हामीले मर्मत सम्बन्धी ठेक्का निकाल्छौँ अनि त्यो ठेक्कामा चाहिँ त्यो विषयलाई इन्क्लुड गरेको।
यस्ता साना देखिने तर महत्त्वपूर्ण पूर्वाधारहरूको समयमै मर्मत सम्भार हुन नसक्नुले व्यवस्थापनको कमजोरी उजागर गर्छ। नगरलाई सुन्दर, सुरक्षित र व्यवस्थित बनाउने जिम्मेवारी सम्बन्धित निकायको हो, तर हालको अवस्था भने त्यसको ठिक उल्टो देखिन्छ। अब ढिला नगरी सम्बन्धित पक्षले तत्काल ध्यान दिई भाँचिएका रेलिङहरूको मर्मत तथा व्यवस्थापन गर्नु अपरिहार्य देखिन्छ। सिद्धार्थनगरको विडम्बना यही छ, जहाँ सम्भावना अपार छ त्यही व्यवस्थापन शून्य देखिन्छ।
अन्तर्राष्ट्रिय स्तरको विमानस्थल रहेको सहर भारतसँगको मुख्य व्यापारिक नाका र विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी जाने प्रमुख मार्ग भएर पनि आधारभूत पूर्वाधारको अवस्था दयनीय हुनु गम्भीर चिन्ताको विषय बनेको छ। यसबारे थप खोजी गर्दा सडक बत्ती जडान र सञ्चालनको जिम्मेवारी बारे पनि महत्त्वपूर्ण तथ्य बाहिर आएको छ। बेलैया भैरहवा बुटोल सडक खण्ड तथा विमानस्थल जोड्ने मुख्य सडकमा पोल सहित सडक बत्ती जडान गर्ने काम सडक डिभिजन कार्यालय बुटोलले सम्पन्न गरेको थियो। निर्माण सम्पन्न भएपछि ती सडक बत्तीहरूको सञ्चालन तथा मर्मत सम्भार सम्बन्धित स्थानीय तहलाई हस्तान्तरण गरिएको थियो। 2076 साल असोज 14 गते सडक डिभिजन कार्यालय सिद्धार्थनगर नगरपालिका बीच बैठक बसेर जिम्मेवारी हस्तान्तरण गरिएको जानकारी सडक डिभिजन कार्यालय बुटोलले दिएको छ। सो बैठकपछि सिद्धार्थनगर नगरपालिकाले आफ्नो क्षेत्रभित्र पर्ने सडक बत्तीहरूको पूर्ण जिम्मेवारी पाएको बताइएको छ। सडक डिभिजन कार्यालय बुटोलका इन्जिनियर शरद आचार्यले निर्माण सम्पन्न भएपछि सञ्चालन र मर्मत सम्भारको जिम्मेवारी सम्बन्धित पालिकाको हुने व्यवस्था रहेको बताए। सडक डिभिजन कार्यालयले पूर्वाधार निर्माण गरेर हस्तान्तरण गरिसकेको हो। त्यसपछि सम्बन्धित पालिकाले नै सञ्चालन, मर्मत सम्भार र व्यवस्थापनको जिम्मेवारी लिनुपर्ने उनले बताए। उनले बुटोल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकाले आफ्नो क्षेत्रका बिग्रिएका सडक बत्तीहरू आवश्यकता अनुसार मर्मत गर्दै आएको बताए।
यो सडक बत्तीको विषयमा चाहिँ अब निर्माण व्यवसायीले चाहिँ निर्माण सम्पन्न गरिसके पश्चात चाहिँ हामीले नगरपालिकालाई पत्र मार्फत चाहिँ उहाँहरूलाई मर्मत सञ्चालनको लागि चाहिँ पत्र लेखेका हुन्छौँ। उहाँहरूले चाहिँ अनि उहाँहरूले चाहिँ त्यसको चाहिँ अब राजस्व तिर्ने अनि त्यसपछि चाहिँ बत्तीहरूको आवश्यक मर्मत गर्ने भनेर चाहिँ 2076 सालमै बोर्ड बैठक बसेर निर्णय गर्नुभएको अवस्था हो। त्यो कारणले सम्बन्धित पालिकामा जस्तो बुटवलमा भएको बुटवलले, तिलोत्तमामा भएको तिलोत्तमाले अनि सिद्धार्थनगरमा भएको सिद्धार्थनगरले नै त्यसको मर्मत र अनि सञ्चालनको जिम्मा लिएको।
तर सिद्धार्थनगरमा भने लामो समयसम्म मर्मत नभएको अवस्था देखिएको छ। यता सिद्धार्थनगर नगरपालिकाकै उपप्रमुख उमा अधिकारीले पनि सडक बत्तीको समस्याबारे नगरपालिका जानकार रहेको बताएकी छिन्। तर उनले मर्मत तथा व्यवस्थापनको काम नगरपालिकाको मातहतमा नपर्ने बताए।
हाइवेको बाटोहरूमा चाहिँ बत्ती बल्ने र बत्ती निभ्ने समय समय भइरहेको छ। अझ बुद्ध चोकदेखि लिएर बेलियासम्म पनि कुनै कुनै बिग्रिएको छ, तर बेलियादेखि बुद्ध चोकदेखि लिएर लुम्बिनी रोडसम्म चाहिँ पुरै अवस्थामा अन्धकार पनि मलाई आफूलाई पनि महसुस भएको छ। म आफै पनि मलाई राति चाहिँ हामी अनुगमन गर्न क्रममा हिँडिराख्ने बेलामा चाहिँ देखेको छ। यो समस्याको समाधान चाहिँ होइन हामीसित हाम्रो अधिकार क्षेत्रभित्र नपरेको हुनाले हामीले पटक पटक सडक विभागलाई र विद्युतलाई हामीले होइन जानकारी पटक पटक गराएर उहाँहरूले चाहिँ कन्स्ट्रक्सन भइरहेको छ, कता कता तारहरू बिग्रिएको छ, कहिले के भएको छ, कसो भएको छ भनेर अलिकति हेलचेक्राइ चाहिँ त्यहाँबाट भएको छ, सम्बन्धित निकायबाट चाहिँ भएको छ। तर त्यो त्यहाँदेखि हेलचेक्राइ भयो भन्दैमा हामी चाहिँ मौन अवस्थामा चाहिँ छैनौँ। हामीले फेरि पटक पटक चाहिँ उहाँहरूलाई चाहिँ यो काम चाहिँ गर्नु पर्यो भनेको छ। सायद अब छिटो नै यसको समस्याको समाधान चाहिँ हुन्छ।
बिग्रिएका काम भने उपप्रमुखले जिम्मेवारी होइन भनेर तर्कने बानीले विकासका काममा अवरोध भइरहेको छ। स्थानीयहरू भने उपप्रमुखको यस्तो जवाफबाट सन्तुष्ट छैनन्। पटक पटक गुनासो गर्दा पनि प्रभावकारी काम नभएको उनीहरूको आरोप छ। वास्तवमा विकास भनेको केवल नयाँ संरचना बनाउनु मात्र होइन, त्यसको दीर्घकालीन सञ्चालन, मर्मत सम्भार र प्रभावकारी व्यवस्थापन पनि हो। जब जडान गरिएका बत्तीहरू नै बल्दैनन्, सडकमा फोहोर थुप्रिन्छ, नागरिक असुरक्षित महसुस गर्छन् भने विकासका दावी कागजमै सीमित हुने खतरा बढ्छ। अहिले आवश्यक छ नाराभन्दा काम। सिद्धार्थनगर नगरपालिकाले तत्काल सक्रियता देखाउनु पर्ने देखिन्छ। बिग्रिएका सडक बत्तीहरूको तत्काल मर्मत, नियमित अनुगमन तथा दीर्घकालीन व्यवस्थापन प्रणाली लागू गर्न जरुरी छ। यो केवल सौन्दर्यको प्रश्न होइन, सुरक्षा, पर्यटन, आर्थिक गतिविधि र देशको अन्तर्राष्ट्रिय छविसँग जोडिएको विषय हो। अन्तर्राष्ट्रिय विमानस्थल भएको सहर र देशको मुख्य प्रवेशद्वारको अवस्था यस्तो हुनु राज्यकै प्रतिष्ठासँग जोडिएको प्रश्न बनेको छ। यदि यस्ता आधारभूत विषयमा समेत सम्बन्धित निकायले ध्यान नदिने हो भने सिद्धार्थनगरको पहिचान केवल नाममै सीमित रहनेछ। देशको अनुहार भनिने सहर आफै अँध्यारोमा डुबिरहँदा उज्यालो भविष्यको कल्पना गर्नु केवल भ्रम मात्र हुनेछ। समता टेलिभिजनको लागि अस्मिता अधिकारीको रिपोर्ट।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउण्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, भर्खरै प्रसारण भएको रिपोर्टले सिद्धार्थनगर नगरपालिकाभित्रको वास्तविकता निकै स्पष्ट रूपमा देखाएको छ। अव्यवस्थित पूर्वाधार, अँध्यारो सडक र कमजोर व्यवस्थापन, देशको मुख्य प्रवेशद्वार मानिने बेलैया नाका र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्ता संवेदनशील क्षेत्रसँग जोडिएको सहरको यस्तो अवस्था हुनु पक्कै पनि गम्भीर विषय हो।
अब प्रश्न उठ्छ, समाधान के हो? नगरपालिकाले सडक बत्तीको तत्काल मर्मतका लागि विशेष अभियान सञ्चालन गर्नुपर्छ। बिग्रिएका बत्तीहरू फेर्ने, नयाँ प्रविधियुक्त बत्ती जडान गर्ने र नियमित अनुगमन प्रणालीको विकास गर्नु आवश्यक छ। सडक सुरक्षासँग प्रत्यक्ष जोडिएका भाँचिएका रेलिङहरू तुरुन्त मर्मत गर्नुपर्छ। दैनिक हजारौं सवारी साधन गुड्ने सडकमा यस्ता कमजोरीले ठूलो दुर्घटना निम्त्याउन सक्छ। जिम्मेवारी स्पष्ट हुनुपर्छ। सडक डिभिजन कार्यालय र नगरपालिका बीच समन्वयको अभाव देखिएको अवस्थामा दुवै निकायले संयुक्त रूपमा कार्ययोजना बनाएर कार्यान्वयन गर्नुपर्ने देखिन्छ। नागरिक सहभागितामा पनि उत्तिकै महत्त्व छ। स्थानीयवासीले समस्या उठाएका मात्रै होइनन्, निगरानी र सचेतना अभियानमा समेत सक्रिय भूमिका खेल्न सक्छन्। विकास केवल संरचना बनाउनु होइन, त्यसको दीर्घकालीन व्यवस्थापन हो। यदि यस्ता आधारभूत पक्षमा सुधार गर्न सकिएन भने सफा सुन्दर उज्यालो सहर भन्ने नारा केवल कागजमै सीमित हुनेछ। अब समय आएको छ सम्बन्धित निकायले प्रतिबद्धता देखाउने र सिद्धार्थनगर नगरपालिकालाई साँच्चीकै उज्यालो, सुरक्षित र व्यवस्थित सहर बनाउने। दर्शकवृन्द, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँटोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलबासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउण्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि ग्राउण्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।